होइन नलाउनु।
ल ल खुसी साटासाट ताली बजाऊ ताली।
हाम्रो सफाबार हाम्रो जो अभियान छ, यहाँ उपस्थित सम्पूर्ण श्रमदाताहरू, अभियन्ताज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीको नगर समितिको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी यो एउटा एक आपसमा भेटेर गफ गर्ने, एक आपसमा कुराकानी गर्ने, हामीमा भएका दुःख सुख बाँड्ने समय हाम्रो श्रद्धेय माननीय श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष, संस्थापक अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यूले हामीलाई यो अवस्था लिएर हामी सबै एक ठाउँमा हुनुपर्छ भन्ने वातावरण बनाइदिनु भएकोमा उहाँप्रति सबैजनाले तालीले सम्मान गर्न म यहाँहरूलाई चाहन्छु। धन्यवाद। हामी विभिन्न ठाउँबाट विभिन्न समयमा विभिन्न क्षेत्रबाट हामी आज यो हाम्रो सभाबारलाई जीवन्त राख्नको लागि हामी सबै यो धरान 19 को हरियाली 2 नम्बर गेटबाट किराँत चोकसम्म गर्ने हाम्रो जमर्को थियो। तर समयको नभएको, अलिक समय क्लोज भएको हिसाबले आज हामी यही प्रगति चोकसम्म गऱ्यौँ। र अब त्यो कहिले गर्ने भन्नेमा यहाँ वडावासीलाई म के भन्न चाहन्छु भने हामी शनिबार 10 बजेबाट यो बाटोमा हरियालीको 2 नम्बर गेटबाट किराँत चोकसम्म हामीले खाल्डो खुल्डो पुर्ने हाम्रो श्रमदान हुने सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। त्यसै दिन हामीले ती कुराहरू परिपूर्ति गर्ने पनि यहाँहरूलाई
कति तपाईँ कतिखेर जाने त्यहाँ?
कहाँ?
जानकारी गराउन चाहन्छु।
म त बस्दिनँ।
हामीले गरेको अभियानहरूमा तपाईँ सम्पूर्ण नगरवासीको अत्यन्तै ठुलो सहयोग हामीले महसुस गरेका छौँ।
सर्टिफिकेट लिने चाहिँ बस्छ। सर्टिफिकेट लिने,
त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई हाम्रो टिमको तर्फबाट, हामी नगरको तर्फबाट यहाँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
सर्टिफिकेट लिने गरी बस। साइबर क्राइम सम्बन्धीको राम्रो हो।
तपाईँहरू नभए हाम्रो अभियानहरू अधुरो अपुरो रहने यहाँहरूलाई सर्वविदित छ। कुनै पनि काम गर्नको लागि भिजन एउटाले बनाउँछ, काम सफल, क्याम्पेन सफल बनाउनको लागि तपाईँ सम्पूर्ण श्रमदाता नगरवासीको सहयोग भएन भने हामी अधुरा रहनेछौँ,
जिल्ला प्रहरी कार्यालयको एसपी अनि सुनसरी जिल्ला अदालतको न्यायाधीश, सरकारी वकिलले हो नि। अनि सदस्य दिइहाल्ने
ए आज हुन्छ र
अपुरा रहनेछौँ। त्यस कारणले गर्दा पनि तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताज्यूहरूलाई हाम्रो फेरि पनि धन्यवाद भन्न चाहन्छौँ।
एक कुरा गरौँ न। साधारण सभामा मात्र
आज हामीले यो एउटा धरानलाई सफा बनाउनुपर्छ, सफा राख्नुपर्छ भन्ने कुराहरूमा सधैँ हरेक हप्ता आउनुहुने, समय मिलेमा आउनुहुने तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँसँग गफ गर्नु खोइ
धन्यवाद।
अब यहाँ अहिले सबै हामी नयाँ देख्छौँ, सबै हामी नयाँ छौँ, सबै हामी नयाँ कुरा पुरानोका कुराहरू विगतमा थुप्रै कुरा भयो, तर हामी अभ्यासकालदेखि हुने मैले यहाँ आज चन्द्र बहिनी हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु।
दिनु फेरि नलाउनु थालेँ मैले। त्यो नाम अस्तित्व छ टिपेको थियो, उनीहरूको मात्रै होला होइन, तिम्रो
अहिले यति
को कसको नाम
टिपेको छ होला।
समयमा, हाम्रो यत्रो समयमा हामी दुईजना मात्रै रहेछौँ आज यो
तर बेलुका चाहिँ फेरि सँगै बस्नुपर्छ, भत्ता थापेपछि
अभियानमा। हुन त हाम्रो परिस्थितिले गर्दाखेरि हामी कोही कहाँ पुग्यौँ, कोही कहाँ पुग्यौँ,
छैन।
500।
ती कुराहरूलाई चाहिँ स्वीकार गर्नैपर्छ। देशको माहौल यस्तो छ, त्यसलाई परिवर्तन गर्नका लागि श्रम संस्कृति पार्टी जुरुक्कै उठेको छ। यो जुरुक्कै उठाउनका लागि तपाईँ सम्पूर्ण श्रमदाता नगरवासीले ठुलो सहयोग छ।
बुढा फाँट हो।
र मैले अब धेरै कुरा गरिरहन चाहिनँ। तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूलाई शनिबार हामी 10:30 बजी यसै ठाउँमा भेटेर हामी सबै यी अपुरा यो रुटका खाल्डाहरू, खुल्डीहरू हामी पुर्ने हाम्रो योजना छ।
हिजो हामी ड्रिङ्क किनेको सब फाइनल भएर आएको राति। तपाईँ अब अगाडि बन्नुपर्छ है, घन्टी फलाना यसो गरेर भन्दै
त्यस कारण हामी सबै मिलेर यो कामलाई शनिबार समाप्त गर्नको लागि सम्पूर्ण श्रमदाताज्यूहरूलाई, यही मिडिया मार्फत म चुला निम्तो भन्न चाहन्छु।
तिम्रो सकेर त भयो त। मातेर गरिदिन्छ।
तपाईँहरूले आएर दिनैभरि बस्नुपर्ने भन्ने होइन। तपाईँसँग 10 मिनट टाइम होला, 5 मिनट टाइम होला, त्यो टाइमलाई तपाईँ सम्पूर्णले यहाँ हामीलाई साथ दिएर सफल बनाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो धेरै कसरत पछाडि आएको रिजल्ट म यहाँहरूप्रति सम्पूर्णप्रति यो मिडिया मार्फत पनि श्रमदाताहरूमा जानकारी गराउन चाहन्छु। हामीले थुप्रै थुप्रै कुराहरू गरिरहँदाखेरि कसले के गर्यो कसले कति गर्यो भन्ने कुराहरू हुन्न। हामीले कसले के पायो कसले के पाएन भन्ने कुरा हुन्न। यो श्रम संस्कृति पार्टीमा लिनको लागि होइन, सम्पूर्ण श्रमदाताहरू दिनुको लागि आउनुभएको छ। लिएर मात्रै देश परिवर्तन हुँदैन भन्ने कुरो हामीले प्रमाण गरिसकेका छौँ। ती प्रमाणसँगै आज हाम्रो धेरै दिन पछाडि हाम्रो धरानमा 84मा मेयर हुने कसले टिकट पाउने भन्ने कुरा टुङ्गो लागेको यहाँलाई जानकारी गराउन चाहन्छु।
दामी दिनु थाल्नु भएको छ। ल तिमी लडाउँ।
एक ताल जोरदार ताली बजाउनु होला, यति राम्रो कुरा निर्णय भएको छ। आदरणीय श्रमदाताज्यूहरू, हाम्रो श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष कुनै गलत निर्णय लिनुहुन्न भन्ने हामीले विश्वास गरेका छौँ। अहिले सडकदेखि मात्र होइन, हामीले सदनका कुराहरू पनि तपाईँहरूले सामाजिक सञ्जाल मार्फत देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यसबारेमा मैले धेरै बढी
के भन्छ
चर्चा गर्न चाहिनँ।
त्यो
त्यस कारणले गर्दाखेरि अब आज हाम्रो धेरै कसरत पछाडि हामीले चाहेको, हामीले रोजेको, हामीसँग खोला र नालामा दुस्रे र फुस्रे हुँदै हामीलाई साथ दिने, हाम्रो धरानलाई सुन्दर बनाउने, हाम्रो धरानमा हरेक कुरालाई सफल बनाउने अभिभावकको टिकट क्लियर भएको छ।
यस्तै थर्काउँदैछ। भनेको अब त्यो उसको बुढासँग तिमीलाई त हानेको हानै गर्छ त बुढा। कति केटाहरूले यस्तो पायो होला नि त थुप्रै केटाहरूले। अब प्रदेश सांसदहरूको पनि धेरै खर्च हुन्छ,
यो त्यो नाम हो निवर्तमान वडाध्यक्ष धनबहादुर राई। जोरदार तालीले स्वागत गर्न म चाहेँ। र हामीले यो कामहरू गरिरहँदाखेरि, यो रिजल्टहरू पाइरहँदाखेरि साँच्चै नै श्रम संस्कृतिमा रहेछ, विधि विधानका कुराहरू रहेछ भन्ने कुराहरू हामीले पक्कै पनि विश्वास लिएर अगाडि बढ्नुपर्छ। हामी कसैले भाग लगाउँदाखेरि कसैले अलिक धेरै थापे पाए होला, कसैले अलिक कम्ती पाए, त्यसमा हामी सानो मन गर्नु हुँदैन। पक्कै पनि यो श्रम संस्कृति पार्टी जीवन्त रह्यो भने तपाईँ सबैको नम्बर लाग्ने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु।
नम्बरै लाग्नु।
विशेष गरी हाम्रो दिदीबहिनीहरू अब अलिकति सक्रिय भएर अगाडि लाग्नुपर्छ, म यहाँलाई अनुरोध गर्न चाहन्छु। विगत हाम्रो श्रमदानमा हाम्रो छोरीचेलीहरूले हामीलाई कति ठुलो सहयोग गरेका छन्, यो मैले धेरै भने भने कम्ती नै होला। हामी जस्तो आज भात पाकेन भने पनि उतै गफ गर्दै पर गएर 150 पाइहाल्छ, त्यहाँ बजाएर गइहाल्छु भन्ने हुन्छ। तर यी दिदीबहिनीहरूलाई घरको आफ्नो श्रीमान, आफ्नो छोराछोरी, सासू ससुरा, बाबुआमा, इष्टमित्र सबैलाई सम्हालेर हाम्रो श्रमदानमा ठुलो सहयोग पुर्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि दिदीबहिनीहरूको नाममा जोरदार ताली लगाउन म श्रमदातालाई अनुरोध गरेँ। साँच्चै नै हामीले हेर्ने हो भने, बुझ्ने हो भने छोरीचेलीले हामीलाई ठुलो एउटा मेलो लगाउनु भएको छ। हामीलाई त्यो हामीले काम गर्ने ठाउँमा मेलो लगाइदिनु भएको छ, योभन्दा अरू ठुलो केही हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूप्रति म हार्दिक धन्यवाद भन्दै म अब वडा अध्यक्षज्यूलाई सिन्दुर र एउटा खदा छ नानी, ल्याउनु। यहाँ हाम्रो चन्द्रकला याक्खा कहाँ हुनुहुन्छ? मेरो नेतृत्व, यहाँ मेरो बहिनी मसँग सबैभन्दा पुरानो श्रमदाता, मसँग अहिले जुन हामी पानीको बोतलकोबाट आएको मेरो बहिनीलाई, अध्यक्षज्यूलाई म टिका लगाइदिन्छु र बहिनी तपाईँहरूले त ताली लाउनु र बहिनीले खदा लगाइदिनुहुन्छ। ल हस्,
उठ्नु पर्यो नि, अनि उता देखिनु पर्यो,
यता यता देखिनु पर्यो नि, यता देखिनु पर्यो।
सबैजना देखिनु पर्यो। ल
ल यता फर्किनु।
ताली।
ल ल खुसी साटासाट, ताली बजाऊ ताली।
ल हात गरेको खोइ, हात गरेको हो।
ल ल ल
ल
ल ल ल
ओहो, ल
तपाईँ सबैजनाले ताली मारेर लगाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
ल ल ल ल फोटो फोटो फोटो।
स्वागत गर्नुहोला। हाम्रो धरानले एउटा चाहिँ गरिमामय निर्णय हाम्रो
ल समर्थकहरूले यसरी उहाँलाई यसरी
ल दर्शक यति बेला चाहिँ संसदीय पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ धरानको नगर प्रमुखको लागि उहाँलाई
सबै श्रमदाताले आउन चाहनुहुन्छ लगाइदिनु होला।
ल यहाँनिर हाम्रो कुन्दन दाई पनि आइपुग्नु भएको छ। कुन्दन दाईले हाई गरिदिनुहोस्।
ओहो, हाम्रो कुन्दन दाजु आउनुभएछ, उहाँ पनि हेत्तेरिका हाम्रो अभिभावक अलिक ढिलो आइपुग्नु भयो।
ल ल ल ल ल ल ल ल
अलिक छिटो आइपुग्नु भएछ।
हाम्रो केन्द्रीय सदस्य हाम्रो दाजुको आज उपस्थिति छ। लु हेर्नु त, लु टिका सेवा लगाइदिनु भयो।
ल यति बेला चाहिँ धनबहादुर राईलाई श्रमदाता लगायत केन्द्रीय सदस्य, जिल्ला कमिटी सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत श्रमदाताहरूले त्यति बेला उहाँलाई बधाई तथा
हाम्रो केन्द्रीय सदस्य हाम्रो चन्द्र सुताङजी पनि हुनुहुन्छ, उहाँले पनि अबिरले स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ। त्यसै गरी सबै सम्पूर्ण सकिन होला तपाईँ सबैले आएर स्वागत गरिदिनु होला भन्ने म
श्रमदाताले मुस्काइरहेको व्यक्ति आज मेयर भएको छ।
अब अझै धेरै श्रमदान गर्नुपर्ने भयो।
श्रमदान अलिक कम भएछ अस्ति।
ल अब उहाँलाई मेयर पद भन्दा पनि श्रमको जिम्मेवारी है। ल
ल हाम्रो काका
कामको जिम्मेवारी बढ्यो।
19 नम्बर वडाको सक्रिय
ल ल ल ल ल ल ल ल ल
हाम्रो याङ पिताङ दाई आउँदै हुनुहुन्छ है पछाडि।
ल ल ल याङ पिताङ निकु पिताङ।
ल यो चाहिँ हाम्रो धरानको जित है, पार्टीको जित है, यो चाहिँ
जय माटो।
श्रम संस्कृति पार्टीको जित है यो चाहिँ हाम्रो।
हजुर, सबैले चाहेको।
यो चाहिँ के भयो भने अब एउटा ढिक्का हुनु पाइयो क्या, खुसी लाग्यो क्या। पहिला चाहिँ गाह्रो भइरहेको थियो।
अब चाहिँ होइन
ल 84मा निधार खाली नराख्ने के हो भएको छैन अहिले फेरि हेर्नु दाजु, हेर्नु त के भएको,
तपाईँलाई अग्रिम बधाई छ होइन। हामी हातमा हात साट्ने
मेरो माइक छैन नि त।
हाम्रो विद्या दिदी
धरानलाई हामीसँग आबद्ध सङ्घ संस्थाहरूलाई पनि हामी रिक्वेस्ट
ल ल दर्शक यति बेला चाहिँ धनबहादुर राईलाई बधाई तथा शुभकामना।
ल हजुरलाई मिसन 84 को चाहिँ मेयरको दावेदार हुनुहुन्छ, शुभकामना छ श्रम स्वीकृति पार्टीबाट एकदम।
ल
अब चाहिँ बिमार हुँदैन होला, किनभने खालि काम गर्नु पाएन भने त बिमार हुन्छ खालि। अब चाहिँ काम गरेको काम गर्नु पाएन भने बिमार हुन्छ। अब बल्ल चाहिँ अब खतरा भयो, अब काम गर्न टेन्सन छैन।
ल
लु अब
सर अब बधाई छ तपाईँलाई, धरानको जनताले न्याय दिने तरिकाले अगाडि बढौँ है, बधाई शुभकामना तपाईँलाई।
यहाँहरू फेरि
पहिलो सौगात यही अफिसमा भयो 19 नम्बरमा।
लु तपाईँहरू एकछिन बसिदिनु होला।
ल
हाम्रो श्रम संस्कृति पार्टीका उम्मेदवार श्री धनबहादुर राईज्यूले केही शब्द राखिदिनु लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
आदरणीय दाजु दिनेश राई नगर अध्यक्ष उहाँ श्रद्धेय हुनुहुन्छ, उहाँलाई धन्यवाद छ। र प्रेम सर, त्यसै गरी हाम्रो चन्द्र 19का अहिलेका पार्टी अध्यक्ष हाम्रो दाजु आदरणीय दाजु कुन्दन सर लगायत चन्द्र सोताङ लगायत यहाँ सम्पूर्ण उपस्थित दिदीबहिनीहरू, जसको सहयोग बिना श्रम सम्भव थिएन। अघि दिनेश कुमार दादाले भनिसक्नु भएको छ, उहाँले अत्यन्तै यो श्रममा चाहिँ दिदीबहिनीहरूको अत्यन्तै ठुलो भूमिका छ। उहाँहरूले घर सम्हाल्दै समाज सम्हाल्दै धरान र धरानको लागि जुन खालको भूमिका खेल्नु भएको छ, त्यसको लागि हामीले जति वर्णन गरे पनि जति शब्द खर्च गरे पनि त्यो कम हुन्छ जस्तो लाग्छ मलाई। र सम्पूर्ण श्रमदाता जो धरान र धरान बाहिरबाट पनि जोडिएर धरानको समृद्धिको लागि जसले अहोरात्र खट्यो, जसले आफ्नो आवश्यकता र आफ्नो खाँचोलाई थाँती राखेर यहाँहरूले के अरे धरानको लागि खटिदिनु भयो, जसको कारण आज श्रम संस्कृति पार्टी बनेर राष्ट्रिय पार्टी बनेको छ, त्यसको लागि गौरवको कुरा छ। र त्यस पश्चात हामीले श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्ष हर्क साम्पाङज्यूलाई मान्य बनाएर सदनमा पठाइसकेका छौँ भने अब स्थानीय तह र प्रदेशको विषयमा बिस्तारै चुनाव नजिकै गर्दाखेरि हामी प्रत्याशीहरू, हामी चाहना राख्ने व्यक्तिहरू हामी 3, 4, 5 जना थियौँ, जसमा सुमन श्रेष्ठ आदरणीय एकदम प्यारो भाइ, त्यस्तै गरी हाम्रो चाहिँ प्रेम श्रेष्ठ भाइ र आदरणीय दाजु दिनेश बान्त। तर उहाँहरूले नगर अहिलेसम्म हाँकिरहनु भएको छ र भोलि पनि हाँक्नुपर्छ।
यहाँ आउनु भाइ, अर्को आउँदैन फोटो, यहाँ आउनु त, तपाईँ आउनु, आउनु न, यताबाट निकाल्छ क्या, थाहा छ नि त मलाई, यता आउनु, यहाँ आउनु।
यहाँहरूको सहयोग बिना धरान नगरपालिकाको श्रम चाहिँ हामीले सम्भव छैन। त्यसो हुनाले गर्दा यहाँहरूको साथ, सहयोग, सल्लाह, सपोर्टले नै हामी अगाडि बढ्नेछौँ। धनबहादुर राई एक्लै केही पनि होइन। हिजोको नगर कमिटीले जसरी चलाएको छ, हामी नगर कमिटीको सल्लाह अनुसार, सुझाव अनुसार नगर कमिटीसँग सल्लाह गर्दै हामी अगाडि बढ्नेछौँ। हामीलाई पक्कै तितो लागेको छ यो बिचमा जब हाम्रो श्रद्धेय अध्यक्ष सदन गइसकेपछि, जानुभएपछि चाहिँ हामी एउटा अभिभावकविहीन, शक्तिविहीन भएको जस्तो रियलाइज भएको छ। त्यसो हुनाले त्यो अभिभावकत्व पुरा गर्नको लागि अब 2084 को मिसन अथवा भोटमा हामी धरानमा मेयर, उपमेयर लगायत धेरै अधिकांश वार्डहरू जित्नुपर्छ र कार्यपालिकामा वर्चस्व कायम गर्दै धरानको श्रम संस्कृति श्रमलाई चाहिँ अनवरत रूपमा अगाडि बढाउँदै धरानको श्रमलाई हेरेर देशको 77 जिल्लाको स्थानीय तहले पनि धरानमा जस्तो गर्नुपर्छ, धरानको प्रतिनिधि गरे जस्तो गर्नुपर्छ, धरानको जस्तो श्रम संस्कृति पार्टी हुनुपर्छ भनेर एउटा इक्जाम्पल दिने खालको हामी गर्नेछौँ, गराउनेछौँ जस्तो लाग्छ। यहाँहरूले सम्पूर्णले साथ दिनुभएको खण्डमा र दिनुहुन्छ भन्ने पनि कुरामा पनि हामी पूर्ण विश्वास छौँ। 3-4 वर्षसम्म यहाँहरूले खाइ नखाई, भ्याइ नभ्याइ खटेर यहाँ श्रमलाई यहाँसम्म ल्याउनु भएको छ। त्यसलाई अझै मलजल गर्दै, बनिएको संरचनालाई सम्वर्धन गर्दै, संरक्षण गर्दै, त्यसलाई अझै स्तर उन्नति गर्दै अगाडि बढ्ने कुरा छ। त्यसो हुनाले गर्दा यहाँहरूको पूर्ण जिम्मेवारी छ। आजको उपस्थिति अत्यन्तै ठुलो छ र धरान 19 का वडा अध्यक्ष लगायत सम्पूर्ण एन्टायर टिम, श्रमदाताहरू, सम्पूर्ण नानाहरूलाई अत्यन्त धेरै धन्यवाद छ। आज यहाँ म पनि उपस्थित हुने मौका पाएको छु। शनिबार पनि हामी आउनेछौँ, गर्नेछौँ र अब यसरी नै हामी जुटिरहनेछौँ भन्ने पनि बाचा गर्नेछौँ। र आदरणीय हाम्रो दिनेश बान्त दाई नगर अध्यक्षज्यू र प्रेम श्रेष्ठ सचिवज्यू लगायतका सम्पूर्ण अगुवा श्रमदाताको साथ र सहयोग, समर्थन, सल्लाह बिना हामी अगाडि बढ्दैनौँ भन्ने कुरा यहाँलाई हामी वचनबद्ध जाहेर गर्दै, मलाई बिहानदेखि नै बधाई दिइरहनु भएको थियो, तर मैले विश्वास गरेको पनि थिइनँ। होला मैले आधिकारिकता पाएको छुइनँ भन्दै मैले फोनमा संवादहरू गरेँ र सयौँजनाले अहिले शुभकामना दिइसक्नु भएको छ। तर अहिले भर्खरै मान्यज्यूले माथिबाट काठमाडौँबाट फोन गर्नुभयो, अघि अध्यक्षज्यूले पनि भन्नुभयो मलाई गरिसक्नुभयो भन्नुभएको थियो। अहिले भर्खरै उहाँले मलाई कल गर्नुभएको छ र उहाँले ल तपाईँलाई अगाडि बढाएको छौँ भनेको छ। र हाम्रो मान्यज्यूको नाममा मान्यज्यूलाई धन्यवाद भन्नको लागि ताली बजाइदिन पनि अनुरोध गर्दै हाम्रो दिनेश सर, हाम्रो प्रेम सर, सुमन श्रेष्ठ र हाम्रो चन्द्रकला बहिनी या लगायत यहाँ सम्पूर्ण जस जसले टिकट पाउने कुरामा के अरे एउटा मेयरको लागि चाहिँ उभिनको लागि चाहिँ यहाँहरूले साथ समर्थन जसले सामाजिक सञ्जालबाट, फोनबाट, व्यक्तिगत रूपमा जसुकै जहाँसुकैबाट पनि यहाँले देश विदेशबाट यहाँले जुन खालको सहयोग गरिदिनु भयो त्यसको लागि सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र उहाँहरूको लागि पनि सम्पूर्णलाई ताली बजाउन चाहन्छु, बजाइदिन चाहन्छु। धन्यवाद।
आज हाम्रो ऐतिहासिक दिन पनि हो। अब चाहिँ धरानलाई कस्तोतिर बनाउनुपर्छ, कस्तो बनाउनुपर्छ, के कता लानुपर्छ भन्ने यो श्रम संस्कृति पार्टीको नगर अध्यक्षको हैसियत म अनि यहाँ प्रेमजी मेरो सचिव, हामी दुईजनाले मात्रै निर्णय गर्दैनौँ यसमा। फेरि यिनीहरू दुईजना निर्णय गर्ने, के अरे नगर प्रमुखसँग मिल्ने अनि उनीहरूले लाने, त्यस्तो हुँदैन। यो तपाईँहरूले कदापि नसोच्नु वडावासी टोलवासीहरूले। हामी टोलवासीको कुरा, टोलको जनताको कुरा वडाबाट हामीसम्म आउँछ। हामी त्यो कुरालाई कसरी लाने भन्ने कुरो हामी तपाईँ सबैको सर्वसहमति भएरै अगाडि बढ्छौँ। पहिला विगतमा साथीहरूले नेता त कति ठुलो गाँठे, त्यो श्रमदाता श्रम गर्ने मान्छे त मान्छेको नगर्ने र अहिले ती साथीहरूको धुलो चाटेको कि के भन्छ अरे, धुलो चाट्दैछ, धुलो चाट्नेवाला छ, चाटिरहेछ। त्यस्तो नहोस्। श्रम संस्कृतिमा त्यस्तो हामी कहिले पनि गर्दैनौँ। तपाईँहरू चाहिँ सबैभन्दा ठुलो नगरवासी टोलवासी, तपाईँहरू नै सबैभन्दा ठुलो। यो देशलाई कता लानुपर्छ, कसरी सहज बनाउनुपर्छ, के निर्णय गर्नुपर्छ, जनताभन्दा नेता ठुलो हुँदैन भन्दै आजको कार्यक्रम यहीँ, हाम्रो सरसफाइ कार्यक्रममा यहीँ समापन भएको यहाँ सम्पूर्ण जानकारी गराउँदै फेरि आउने शनिबार हामी 10:30 बजीबाट यही बाटोमा काम गर्ने, श्रम गर्नेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
ल दर्शक यति बेला भर्खरै धरानका नगर प्रमुखको लागि टिकट निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यूलाई दिइसक्नु भएको छ र अहिले भर्खरै पनि माननीयज्यूले पनि उहाँलाई फोन गरिसक्नु भएको छ भन्ने जानकारी गराउनु भयो। र अहिले यति बेला चाहिँ उहाँहरू श्रमदान सकिसके पश्चात उहाँहरूलाई बधाई तथा शुभकामना आज धरान 19 नम्बर वडा कार्यालयमा उहाँले बधाई दिनुभएको छ उहाँलाई। र आजको मैले तपाईँलाई यो भिडियोमा जानकारी गराएको छु र उहाँहरू अहिले धेरैजना हुनुहुन्थ्यो तपाईँहरू समर्थक। र आजको यो भिडियो मार्फत निवर्तमान वडा अध्यक्ष धनबहादुर राईलाई आउँदो 84 को लागि अगाडि सारेको भन्ने उहाँले जानकारी गराएर उहाँलाई बधाई दिनुभएको छ। तपाईँलाई के लाग्छ यो विषयमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस् भन्दै यो म भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।